नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ अब एकछिन पसल निस्किन्छु, सामानहरू हाल्नुपर्ने छ अरे भित्र। उता दाइले फोन गरिसक्नुभयो जहाँ हामीले सामान राखेको थियो उहाँले। अब चाहिँ म पसल गएर भेट्छु साथीहरू। साथीहरू, म चाहिँ पसल आएको छु अझै सामानहरू भित्राउने भनेर। जहाँ तल राखेको थियो दाईको सटरमा, बन्दै गरेको पसलमा, त्यहाँ चाहिँ पानी भरेर हाम्रो सबै सामानहरू बिजोग भएछ। यस्तो यस्तो पोकामा हालेर राखेको थियो, त्यति तलबाट ल्याउँदै ओसार्दै हो। अनि अरू त एकजना साथ बहिनीको भनौँ कि साथीको भनौँ कि उहाँको गेस्ट हाउसमा छ। अनि अस्ति निकाल्दा ठिक्क भयो, कति सामानहरू बिग्रियो। अब हामीलाई यहाँ बोरा खाली चाहियो। कति सामानहरू बिग्रियो नि साथीहरू हाम्रो त। अब हामीले कति पोका, दुईवटा त्यहाँ छ, दुई पोका हामीले खनाइसक्यो। अनि एक पोका छ, सबै पानीले भिजेर खतम छ दाइ। साथीहरू, यो सबै पानीले भिजेछ। बहिनीले उचाल्दा त तर पानी चुने नै भएको थियो। अब यति गर्दैछौँ हामी। धन्न हामी त घरमा बसेर चाहिँ त्यहाँ आज पनि हिँड्नुहुन्न कि भनेको, यहाँ दाइले फोन गरेर बोलाउनु भएर हामी चाहिँ आएको साथीहरू। यो पोकाहरूको सबै निकाल्ने छ। हामी चाहिँ पुरा यहाँ राख्यो दुईवटा पसलको सामान। यो यतापट्टि हाम्रो यताको पसलको अनि यताको हाम्रो दुईवटा पसलको सामान राखेको यहाँ दाइहरूकोमा।
ल, एउटा बोरा छ है, बोरामा हेर। यसो लानु हिँड्नु हिँड्नु म आउँछु।
यसमा अझै अट्छ होला दाइले, के अट्छ?
तल मुनिको पोका।
यहाँ चाहिँ पानी भरेर गइसक्यो, यहाँबाट धेरै पानी भएर त्यो भएर हाम्रो सामानहरू भिज्यो। भिजी पनि सेफ हाम्रो यतापट्टिको चाहिँ पसलमा हो राखेको हामीले चाहिँ। त्यहाँबाट चाहिँ निकालिसक्यौँ। अब पसलदेखि उता पुऱ्याएको छौँ, त्यता लिनु जाने अब। यो चाहिँ हाम्रो पसल अगाडितिर हो। उता राखेको थियौँ हामीले, यतै होइन। ढोका त बन्दै छ फेरि पनि। यहाँ राखेको थियौँ साथीहरू दोस्रो लट चाहिँ। यहाँ चाहिँ मैले पोका पोका निकालिसकेँ, अरू लगी पनि सक्यो। अब म यो पोका लाँदैछु, अरू चाहिँ हाम्रो दाइ र बहिनी आउनुहुन्छ। हाम्रो पोका पोका आइसक्यो साथीहरू। यति यहाँ छ, यहाँ छ, यहाँ छ। लाइन छैन, त्यही दिनदेखि काटेको होला लाइन। उता उता फालिदिनुहोस् दाइ, यिनीहरू त भिजेको छैन नि नानी।
उता पछाडि।
सो फाल्दै उता। उ त्यो मेरो त्यो चाहिँ त्यो हुन्छ कि हो, त्यो पल्टिन्छ कि। साथीहरू, यति चाहिँ छोडिराख्यो। अब यस्तै यसरी सामानहरू यति चाहिँ ल्याएर छोडिराख्यो, सबै भिजेको। यो चाहिँ यति चाहिँ सुकाएर राखेको छ, यो मिलाउनलाई एक महिना लाग्छ। यता पनि यसरी पुरै सामानै सामान राखेको छौँ यसरी। अनि यहाँ भयो, यो सुकाएको छ अलिअलि। अनि एक झोला चाहिँ हामी घरमा सुकाउनु नै लाँदैछौँ, मैले देखाउँछु घर गएर। अरू चाहिँ सबै यस्तो छ। अब अलिकति मैले कामहरू घरमा पनि लाँदैछु, घरमै गर्नु पर्ला। अनि अब चाहिँ निस्केँ साथीहरू, 11 बजीसम्म मात्रै रे, फेरि जानु पर्ला। आमाहरू चिन्ता गरेर बस्नुहुन्छ नि त, त्यो भएर चाहिँ यति ल्याएपछि चाहिँ म आज चाहिँ ढुक्क भएँ साथीहरू। आज म एकदमै खुसी छु भनौँ, यति लगे, यति सामानहरू ल्याइसकेर चाहिँ। अब चाहिँ निस्केको साथीहरू। अब चाहिँ मैले लगाइसकेँ साँचोहरू, अब निस्किँदैछु। सबैजना हाम्रो साथीभाइहरू मिलाउँदै हुनुहुन्छ। यस्तो रहेछ यहाँको माहौल। यहाँ दाइहरूको पनि मिलाउँदै हुनुहुन्छ। दिदी पनि आउनु भएको छ? अलिअलि त म कहिले मिलाइसक्ने दाइ, एक महिना लाग्छ क्या हो। यो पनि हाम्रो यहाँ दाइहरूको पनि सबै सामानहरू बाहिर निकालिसकेको थियौँ हामीले। यो सबै यहाँ पनि पुरै खाली भइसकेको। तेल हाल्ने ठाउँ पनि यस्तो लाइन छ। म त फर्स्ट टाइम यसरी लाइनमा बसेको तेलको लागि। त्यो पनि अब के हुन्छ हुन्छ भनेर छन् त छ मेरो यति। त्यो पनि हामीले चाहिँ सामानहरू सबै थन्काइसक्यो भित्र, एक पोका बोकेको छौँ। अनि यहाँ मासु लिनु चाहिँ आएको अब मासु लिने ठाउँमा राम्रो छ, मासु राम्रो पाइन्छ यहाँ, त्यही भएर चाहिँ यहाँबाट लान्छौँ हामीले। जस्तो मागे त्यस्तै दिनुहुन्छ, त्यही भएर चाहिँ।
भराने बन्द गर्नु के भनेपछि त लिँदो रहेछ।
यहाँ चाहिँ जुन भन्यो त्यही राम्रो मासु पाउँछ कि, त्यही भएर। Thank you बाबु। हामी चाहिँ आइपुग्यो साथीहरू भर्खर। बाबुलाई पानी मागेको दुईवटा पोको चाहिँ, अरू अलिअलि भिजेको चाहिँ तलै सुकाइराख्दैछौँ, मैले देखाइसकेँ अलिअलि चाहिँ। अनि यो चाहिँ अलिकति तर पानी चुनेहरू छ। अनि हाम्रो घरको तन्नाहरू चाहिँ यो चाहिँ ल्यायो। अनि यो चाहिँ यहाँ सुकाउनु पनि छ। पानी खान्छु। नचल छोरा नचल, राख त्यहाँ फुट्छ। यो लुत्रुक्कै भिजेछ भेलभेटको। अनि यो भिजेछ पुरै। अलिअलि त हामीले छोडेर आयो तल। यो कटिङ गरेको कपडाहरू पनि यहाँ आइपुगेछ। यो मेरो यति धेरै छ कपडा, यो सबै भिजेको छ। अनि यो त तुरतुर पानी चुने नै छ, यही यहाँतिर पानी चुहिरहेको होला बरु। यो सबै यस्तै छ। अनि यो अस्ति भर्खर रेडी गरेको यो हाम्रो यहाँको कपडा, यो त झन् पुरा धोएको जस्तै भएछ। एकचोटि पानीमा डुबाइदिन्छु अब। यो पुरै भिजेछ, यो अर्डरको कपडा हो, यो सबै भिजेर यस्तो भएको छ। यो यसरी बनाएको मैले। यो सुरुवाल कहाँ छ, कुन उसमा छ, अब मिल्यो भने आइतबारदेखि खोलेर अनि यो सबै यो चाहिँ अब एकचोटि पानीमा डुबाइदिनु पऱ्यो। के गर्ने त, यसो धोएको जस्तै त भएको छ। त्यो नलैजा बाबु, त्यसमा के छ कुनै, त्यसमा पनि त्योहरू होला। यो चाहिँ हामीले तन्नाहरू अस्ति लगेकोहरू हो नि त। बाबु अलिकति ढोका न, ए नानी हो, दुध लिएर आयो नानी पनि। कहाँ कहाँ सुकाउने हो, कहाँ कहाँ सुकाउने, म त समझै आएन यिनीहरू। अब मेरो मन अलिक सन्चो भयो साथीहरू, जे भए पनि आफ्नो सामानहरू आफ्नो पसलमा आइपुग्यो। अनि तल चाहिँ पुरै पानी भरेछ के, ट्याङ्कीदेखि पानी बढी भएर बस्छ, सबै यस्तो छ। निचोर त पानी निस्किने भएछ। यो चाहिँ सबभन्दा बढी चाहिँ यो कपडाहरू भएछ। यहाँ त पुरै यस्तो छ, यो पुरै यस्तो छ। अनि अब यिनीहरू चाहिँ बाहिर सुकाइदिनु पर्ला। अरूहरू सुकाएर आए साथीहरू। अब चाहिँ मलाई अलिक ढुक्क भएको छ कतिचोटि भन्ने। अनि मैले यो एउटा चाहिँ अनारकली सिलाउनु लिएर आएको छु यहीँ। अनि यो बोराहरू पनि अस्ति घरबाट पनि घरबाट होइन क्या, यो त त्यहीँबाट दिनुभयो साथीहरूले, कहाँ कहाँबाट बोरा तन्ना खोजेर आउनु भएको रहेछ कोको बार्नुको लागि। अनि हिजोसम्मै थियो रे डर त्यहाँ, हिजोसम्मै त्यहाँ साइडमा लगाइदिन्छु। मलाई कति त्यो शब्द बोल्नै मन लागेन कि जम्मा भएर मान्छेहरू त्यही फेरि सल्काइदिन्छौँ हामी भन्दै बस्नुभएको थियो अरे। उहाँ दिदीले, घरबाट दिदीले भन्नुभयो हाम्रो त एरिया पुरै सामान सार्दै ठिक्क भएको छ अहिले, अझै पनि भर छैन, त्यही पनि आफ्नो सामानभित्र गयो। अब यहाँ यस्तो छ। मैले चाहिँ यहाँ यसरी लाइनै सुकाइदिएछु। यो यतिसम्म भिजेछ कि कस्तो भने यहाँ पानी यसरी चुनेसम्म खोइ पछि गएर दाग बस्ने हो कि के गरौँ के गरौँ भयो, मलाई त टेन्सन पो लाग्यो। फेरि जर्जटमा दाग बस्छ नि त। अथा पछाडि यो काँडाले कोटा यो पुरै पखालेर सुकाइदिनु पर्ने थियो कि कस्तो टेन्सन के हेर्नु। अब कपडाहरू यो येलो उ गरिदिएँ मैले यता। यो चाहिँ ठिकैको भिजेको थियो, ए सबभन्दा बढी भिजेको यिनीहरू र भेलभेटकोहरू हो। अब हेर्नु पर्ला पुरा के गरौँ के गरौँ भयो, मलाई एउटा टेन्सन पो लाग्यो। ल ठिक छ यो गरेँ। अनि उता ल हिँड बाबु, हिँड। बाबु छ मसँग, साथी आएको, उसले सघाइदिँदैछ मलाई होइन। यो पुरा मैले त्यहाँसम्म, यो त धेरै छ नि त, यो त धेरै छ, 50 मिटर जति छ यो चाहिँ। अनि मैले डबल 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 त्रिपल चौबल कति गरेर सुकाएको छु मैले। अनि यो भयो यसरी सुकाएको। अनि त्यो त थोरै थियो। अनि यो पनि छ, यो चाहिँ होला त्यो 17-18 मिटर यो छ। ऊ त्यो त तल झुन्डेन छ त, तल झुन्ड्यो भने त छिटो सुक्छ। अहिले भरेसम्म हेर्छु, दाग बस्यो भने चाहिँ फेरि पखालेर सुकाइदिनु पर्ला, किनभने जर्जटमा चाहिँ छिटो दाग बस्छ कि, त्यो भएर चाहिँ त्यो सुकोस् यहाँ। अनि अब भेलभेट छ, यो छ यसरी। यो त घामले रङ जाने हो कि कस्तो, यस्तो अलिक छायामा सुकाइदिनु पर्ला है। यस्तो गरेर यता सुकायो भने त अलिकति घाम नलाग्यो भने त यो कि मेन त अब यो त सुकिहाल्थ्यो, मेन चाहिँ यहाँ सुक्दैन कि यहाँ यो छ, हावाले पनि सुक्छ कि भनेर हो यो चाहिँ।
त्यसो अरू चाहिँ त्यो उता पनि छ कि अहिले यहाँ छ। यो भेलभेट छ, यो त पुरै भिजेछ। भेलभेटको पनि मैले भेलभेट पनि यसरी सुकाइदिएँ। यो चाहिँ धेरै बेर राख्नु हुँदैन, फेरि घामले कलर उड्यो भने टेन्सन, फेरि सबै लुगा यसरी सुकाइदिएँ। यो पनि आनन्द भयो यो चाहिँ। अब एकछिनमा लिन आउँछु फेरि। यो फुल फक्रेछ, यो धेरै बेर त नबस्दो रहेछ फुल त, ओइलिहाल्दो रहेछ कि छिट्टै। गरम भयो। ए अझ के छ हौ यसमा? यो बोरामा अझ के ल्याएको थियो बोरामा? यो त तन्नाहरू रहेछ, मेसिनमा हालिदिइहाल्नु पर्ने तन्नाहरू। चुम्बक यो चाहिँ मैले सिलाउनु ल्याएको हो, एउटा अनारकली चाहिँ सिलाउनु पर्ला भनेर यो चाहिँ लिएर आएको छु मैले। यो तन्नाहरू चाहिँ यो ब्लाउज पनि सुकाउनु पर्ने, म त बिर्सेछु। यो चाहिँ मेरो खाना साथीहरू, तेल बढी भएछ, म यो टिस्युले पुस्छु यो तेल चाहिँ। म चाहिँ आज यता ढोकाको छेउमा बसेर खानु पऱ्यो, थकै पनि लाग्यो, गर्मी पनि भयो, यहाँ बस्छु। यो तेल चाहिँ सबै पुस्नु पर्ला। दाल यति लिएछु, अघि त्यो सुँगुरको मासु कि बुङ्गुरको मासु, हाम्रो यता काठमाडौँतिर चाहिँ सुँगुर भन्दैन, बढी जस्तो बुङ्गुरको मासु भनिन्छ। सुँगुर हो कि बुङ्गुर हो एउटै त होला। यसरी यस्तरी खुट्टा पनि यो चाहिँ म यस्तरी सबै उ गरेर पुछेर फालिदिन्छु। मैले पुछिसकेँ यहाँ सबै। अब खान्छु मजाले, यो मन हलुङ्गो गरेर खान्छु।
मासु चाहियो बसो। बाबु मासु चाहियो।
यस्तो कति राम्रो छ क्या यो मासु चाहिँ।
अँ, माथि गरेको मेरोबाट ए दाजुकोबाट लाग्दैन अरे।
यस्तो दाल मेरो थोरै छ, अचार नखाउँ कहिले भयो, म त यति यति खान्छु।
बिरे अचार नि किन हिजो गाह्रो भयो?
नै भएन, केही भएन। हिजो बेलुका त हामीले रोटी बनाएको थियौँ अनि बासी भात थियो, बासी भात र चटनी खाएको म त यस्तो मिठो भएको थियो, पेट दुख्ला कि भने त केही भएन। यो तन्नाहरूमा सबै पोको पारेको नि सबै त्यहाँ थियो, यसमा त्यसमा अझै पनि छ होला पसलमा। अनि साथीहरूको दुईवटा छ तन्ना, ल्याउनु बिर्सेछु कि, अब भोलि जान्छु फेरि बिहान एकछिन, अनि त्यो तन्ना पनि लिएर धोएर दिनु पर्ला। म उ त्यो सुक्यो होला, म टिप्छु है फेरि, घामले कलर टिप्दियो भने, होइन यो घामले कलर टिप्दैन नि फेरि। यस्तो राम्रो छ नि हाम्रो यो फेब्रिक। पानी पऱ्यो अहिले, घाम लाग्यो, तर आज मेरो त्यो कपडाहरू सुक्यो, घाम लाग्यो, पानी पऱ्यो एकछिन। मलाई त हाँसो पो आउला। लसुन चाहिँ ठिकै रहेछ त आमाले के।
यो लसुन कति पुतली बन्दै गरेको र पानी पानी त कति राम्रो लुगा लगाएर आएको है।
नमस्ते,
आउनु के हो यो?
प्याज किन सुकाएको लसुन त के भयो?
ए जान्छु, भर्खर खोल्नु मात्रै गएको, लुगा सुगा सुकाएर
कालो भएछ, पसल खोल्नु भयो हो?
ए
ए
खोलेर यसो एउटा भने धुप बालिदिनु पऱ्यो भनेको त पानी पो पऱ्यो।
ए ल ल ल, कति राम्रो देखेको है।
ए लाउनु मन लाग्यो फेरि, लाउनु नि छँदैछ त आमाको।
होइन, म त गइसकेको काखी धेरै गनाउँछ कि।
खुब यो खालको कपडा बेसरी बेच्यो है आमा।
यो चाहिँ त्यो हो कि तामा।
होइन आमा, यो खालको लुगा चाहिँ बेसरी बेच्यो क्या।
अँ
त्यस्तरी पर्ने त थिएन होला है त्यो पानी अहिले।
तर यिनीहरू त उठाउनै पर्यो।
म यो स्कुटर ढाकिदिन्छु है। अनि बाबु नुहाइदियो साथीहरू, बाबु नुहाएँ एकछिन, एक घन्टा सुतेँ, बच्चाहरू हल्ला गरेर उठेन, अनि बच्चाहरू हल्ला गरेर उठेँ। त्यसपछि फेरि सुतौँ कि भनेको त्यो बाहिर लुगाहरू सुकाइरहेको थिएँ, त्यो पसलबाट ल्याएको, फेरि कलर जाला भनेर टेन्सन लगाएर फेरि घाम लागेको थियो नि त, फेरि उठेँ छिटो छिटो उठेर सुतेँ त्यहाँदेखि। अनि बाबु नुहाइदिएँ, उठेर बाबु नुहाइदिएँ, लुगाहरू टिपेँ आमा र मैले। अब पट्याएर राख्नुपर्छ। आज त त्यति टेन्सन छैन नि त, आफ्नोमा सबै पुग्यो सामानहरू। त्यही हो, तल अगाडि दाइको सटरमा राखेको चाहिँ पानी भरेछ क्या ट्याङ्कीमा, अनि पानी भरेर चाहिँ सबै त्यो लुगाहरू चाहिँ मुनि मुनिको साइडको चाहिँ कपडाहरू सबै भिजेछ क्या। पसलमा पनि छ अलिअलि सुकाइराखेको। बहिनीले बोक्दाखेरिमा त तुरुर पानी चुन्ने नै भएको थियो। उसमा तन्नामा राख्दा, तन्नाको चाहिँ होला, तन्नामा राखेको चाहिँ यहीँ राखिदिएँ म त अहिले। अब यिनीहरू यो भएछ, यो सबै पटाउँछु। क्या है? ल बेलामै आउनुहोस् है। कति 1 घन्टा लाग्छ?
एक घन्टा कहाँ?
ए बाहिरभित्र पनि कतिचोटि गर्ने। आउनुहोस्।
एउटै छाता लैजाऊँ है। त्यो पनि पानी पर्दैन पनि अरे।
पानी त उता त घाम जस्तै देखिरहेछ।
अचानक हल्का हल्का कहिले
मैले बाबु नुहाइदियो, हिरो भएछ खै तेरा पिङ्क पिङ्क टी सर्ट लगाएर है।
त्यो पनि अर्को वर्षदेखि त हुँदैन।
हुँदैन, कति छिटो छिटो ठुलो भएको लुगाहरू मिल्दैन।
कविता फोन ए यो दुईटा लाने के एउटा?
ल
यो किन यसरी लुडी लुडी झरी जान्छ?
तिमी जाने हो र बाबु?
भाँच्दिनँ।
तिमी त मसँग लुगा पटाउने है, म लुगा पटाउँछु अनि त्यसपछि नुहाउँछु।
त्यसैमा पोल्ने हो।
ल म गएर आउनु है।
यो भित्र राखिदिनु
बाबु त्यो चुकुल लगाइदेऊ है, उठ्यो।
ल ऊ कसले हिँडेको के मेरो पर्स लिएर
के चिज के किन्ने छ र पर्स?
के यो भयो भने किन्नुपर्छ नि त हौ।
बाबु पर्स
कहाँ छ त?
आमाको पर्स
ए यहाँ चप्पल न टोटो त राखेको।
मैले पनि उता उतै राखिदिन्छु कि सबै त। लिनुहोस् लिनुहोस् के होस् भने चप्पलहरू। ल बेलामा गएर आधी घन्टामा आउनुहुन्छ अरे?
आधी घन्टाभन्दा त धेरै लाग्छ नि त जाँदा आउँदा
एक घन्टा, एक घन्टा। जो बाबु चुक्लो लगाएर आऊ, चप्पल लगाऊ, खाली खुट्टा नहिँड जस्तै।
पौने घन्टा। बसन्त मैले त्यही राख्दैछु, पानी आउँदैन।
हस्
ओहो आयो रे त्यो झाडु हात त त्यो राम्रो फुलमा झन्
ढोको त न, ढोको त न।
ऊ त्यो ऊ
ए ए यसको टुप्पा के गर्नुभयो?
मैले भाँचेर अर्को ठाउँ रोप्थेँ। ऊ त्यसलाई भनेको ऊ माथि मलाई हेर ऊ
कुन हो टुप्पो भनेको? अच्छा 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 अच्छा, बन्दर क्या
त्यही राखन अलि झरेर भुइँमा हो त्यसरी।
यसरी? ए
मैले ऊ त्यहाँ रोपेको छु टुप्पाहरू ऊ त्यो
ए ए ए कविता
गएर आउँछु।
हस् हस् ल आऊ कपडा। अब म भोक लाग्यो रे। भोक लाग्यो भन्नु हुँदैन भन्ने तिमीलाई थाहा छ कि छैन? इसारामा मात्रै भन मलाई ल, के भन्नुपर्छ? इसारामा भन न।
I'm hungry.
I'm hungry. इसारामा भन कि के त्यसरी नभन न। इसारामा भन्नाले यत्तिकै नबोलेर भन त, कसरी भन्ने? औ छिटो लुगा पटाउने अनि त्यसपछि म नुहाउने। औ छिटो फास्ट। मलाई पनि यसरी गिलो रोटी बनाउनु आयो साथीहरू, तर गोलो चाहिँ बनेन। एकचोटि मैले धेरै वर्ष अघि ट्राई गरेको थियो, आजभन्दा 13-14 वर्ष अघि। यति 4-5वटा भाँडा बिगारेँ, तर मलाई बनाउनु आएन है। एउटामा बन्यो, बनायो टाँसिन्छ, अर्कोमा बनायो टाँसिन्छ, आएको थिएन। आज यहाँ बाबुलाई भोक लागेर ट्राई, कोदोको रोटी खानुपर्ने अरे उसलाई। यत्तिकै ट्राई गरेँ त पाकी पाकेन ल। दिउँ बाबु, यत्तिकै हालिदिउँ।
हुन्छ।
चिनी हालिसक्यो, दुध तताउँदैछु यहाँ। ल टेन टेन टेन, कति मिठो होला जस्तो छ है। टेस्ट गरेर बताऊ हो। मैले चिनी हालिसक्यो, धेरै चिनी खानु हुँदैन, खाने भए म खाऊ। टेस्ट गर। फ्ल्यास लाइट नबल्दा त कस्तो कालो देख्दो रहेछ कि। यहाँ एकछिन के कामले निस्केको थिएँ, यहाँ मेरो त दुध उम्लेर गयो कि। दुध उम्लिनु लागेको थियो के म यस्तो दिमाग एकछिन त्यहाँ निस्केको बाहिरपट्टि हेर्नुलाई त दुध उम्लेर गयो। आमाहरू पनि आउनुभयो, के हेर्नु होला छ, पाकेको त छ।
किन नपाउने हो?
यो चाहिँ आमाहरूले लिएर आउनुभएछ चोकोबार। मलाई दिउँसो चोकोबार खानु मन लाग्थ्यो अघि नै। तिमी पछि खाऊ ल, फ्रिजमा हुन्छ नि, दिदी उठेपछि। होस् खाऊ मिठो गरेर। अलिकति दाना दाना निस्क्यो रोटीमा पनि। हामी बाहिरको नजारा हेर्ने, कस्तो छ बाहिरको हालत। यस्तो छ त बाहिरको हालत, नजारा सुनसान छ भाइ। हाम्रो अगाडितिर त पसल सबै खुलेको छ। चल्नु त 5 बजीदेखि चाहिँ चल्ने, 2 घन्टाको लागि चल्न दिने भनेको छ गाडीहरू। यता सुन्ने खोलेर पनि के गर्ने, पसल मान्छे आउनु पर्यो।
है बाबु।